श्रीहरि जय श्रीमन्नारायण। आज कुरो गर्दैछु 2082 सालको साउन महिनामा धनी र मालामाल हुँदैछन् चार राशिहरू। चार राशिहरू धनी हुँदैछन्, वैदेशिक यात्रा सफल हुँदैछ चार राशिहरूको। यस्तै गरी राजनीतिक क्षेत्रमा सफलता प्राप्त हुँदैछ, विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्रमा सहजता प्राप्ति हुँदैछ, ज्ञान बुद्धि विवेक बढेर जानेछ, तपाईले गरेका कार्यक्षेत्र सफल हुनेछ। जुनसुकै काममा हात हाल्दाखेरि पनि तपाईलाई असहजता भइरहेको थियो, कार्यक्षेत्रमा बाधा व्यवधान भइरहेको थियो भने यी चार राशि हुनेहरू अब यो साउन महिनामा चिन्ता लिनु पर्दैन, किनकि सूर्यले राशि परिवर्तन गरेर कर्कट राशिमा जाँदै गर्दा, मिथुन राशि छोडेर कर्कट राशिमा जाँदै गर्दा भगवान शिवको कृपा हुँदैछ, मालामाल धनी हुँदै हुनुहुन्छ चार राशिहरू। कुन कुन राशि हुन् त ती भनेर मैले जानकारी गराउन उपस्थित भएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने टक्क सब्सक्राइब गरिदिनुहोस्, नजिकै भएको बेल आइकनलाई पनि सर्लक्क दबाइदिनु होला। अनि साथसाथमा सल्लाह सुझाव जिज्ञासा प्रतिक्रिया भएदेखि कमेन्ट बक्स खाली छ, ढुक्कसँग तपाईँले कमेन्ट गर्नुहोस्। हजुरको सल्लाह सुझाव अनुसार हामीले नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। अब यति भनिसकेपछि हजुरहरूले कुरो पक्कै बुझ्नुभयो होला, सब्सक्राइब गरिसक्नुभयो होला। अब चार राशिहरू कुन कुन हुन् त 2082 सालको साउनमा मालामाल र धनी हुने चार राशि भन्ने विषयमा जाउँ। 2082 सालको साउन महिनामा चार राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। तपाईको सूर्य ग्रहले राशि परिवर्तन गर्दै गर्दा, सूर्य ग्रहले राशि परिवर्तन गरेर मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्दै गर्दा साउन 1 गतेदेखि नै तपाई मालामाल हुँदै हुनुहुन्छ। तपाईको कार्यक्षेत्र सफल हुँदैछ। पहिलो नम्बरको राशि रहन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि 2082 सालको साउन महिना अत्यन्तै राम्रो रहेको छ। नाम दाम इनाम इज्जत पद पदवी प्रतिष्ठा भूषण प्राप्तिको योग रहन्छ। हेर्नुहोस्, तपाईँ सामाजिक काम गर्दै हुनुहुन्छ, समाजसेवामूलक काममा लागिरहनु भएको छ भने पनि तपाईलाई मालामाल हुँदैछ। राजनीतिक क्षेत्रमा लाग्नुहुन्छ भने राम्रो। अझ विद्यार्थीहरूको लागि त कुरै नगरौँ, विद्यार्जनको क्षेत्रमा तपाईँ लाग्नु भएको छ, जति अर्को कुरो है हजुरले बुझ्नुपर्ने कुरो के हो त भन्नुहुन्छ भने मेरो राशिफल राम्रो रहेछ भनेर पुरपुरमा हात लाएर बसिरहनु भयो, सङ्घर्ष गर्नु भएन भने उहाँहरूको लागि भने यो राशिफल होइन है। जो सङ्घर्ष गर्नुहुन्छ, सङ्घर्ष गरेर मेहनत गरेर पनि सफलता प्राप्त भइरहेको छैन भने यी ग्रहहरूले तपाईलाई सफलता दिलाउँछन् भने मात्रै हो मैले। यसको मतलब यो होइन कि राशिफल चाहिँ मालामाल हुने बित्तिकै रातमा रातारात सुनै सुनको वर्षा धनै धनको वर्षा भएर मालामाल हुने रहेछ भन्ने चाहिँ नसोच्नुहोस्। सङ्घर्ष चाहिँ तपाईँले गर्नुपर्छ। सङ्घर्ष गर्दाखेरि पनि सफल नभएका व्यक्तिहरूलाई यी राशि हुनेहरूलाई तपाईँका ग्रहहरूले साथ दिन्छ भनेको मात्रै हो। यसैले वृश्चिक राशि हुनेहरूको लागि प्रेममा तपाईँको उतार चढाव भइरहेको छ, प्रेम सम्बन्धमा चाहिँ तपाईँको खस्किँदो छ, प्रेम सम्बन्ध श्रीमान श्रीमती बीचको सम्बन्ध, प्रेम प्रेमिका बीचको सम्बन्ध राम्रो छैन भने पनि यो साउन महिना तपाईँले चिन्ता लिनु पर्दैन। कलाकारिता क्षेत्रमा तपाईँले सोचे जस्तो उन्नति प्रगति गर्न सक्नु भएको छैन भने कलाकारहरूको लागि पनि साउन महिना राम्रो रहन्छ। विद्यार्थीहरूलाई पनि धेरै राम्रो रहन्छ। पहिलो नम्बरको राशि थियो वृश्चिक राशि। अब कुरो गरौँ दोस्रो नम्बरको राशिको। दोस्रो नम्बरको राशि रहन्छ तपाईँको धनु राशि। 2082 सालको साउन महिनामा धनी हुने राशिको लिस्ट 2 नम्बरमा परेको छ धनु राशि। धनु राशि पनि मालामालको योग रहन्छ। तर यसो भन्दै गर्दा तपाईँलाई धनु राशिलाई अढैया शनि दशा चाहिँ छ। अढैया शनि दशा भएको कारणले गर्दा तपाईँले विशेष गरी भगवान शिवको उपासना गर्नुहोस्। सोमबारका दिन गाईका दुधले भगवान शिवको अर्चना गर्नुहोला। साथसाथमा तपाईँको बिल्वपत्र 108 बिल्वपत्रद्वारा भगवान शिवको उपासना गर्नुहोस्। शनिबारका दिन शनिका मन्दिरमा गएर शनि मन्दिरमा चाहिँ पूजा गर्ने, पिपलका फेदमा पानी दिने, भोकालाई पेटभरि अन्न र नाङ्गालाई आङभरि कपडा प्रदान गर्ने आदि चाहिँ तपाईँले गर्दै गर्नुहोला। तर पनि तपाईँ धनुराशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। तपाईँको लागि धनुराशि हुनेहरूको लागि 2082 सालको साउन महिना पुराना वाद विवादहरू सुल्झिनेछन्। तपाईँ कोर्ट कचहरी मुद्दा मामिलामा हुनुहुन्छ भने त्यो पनि तपाईँको चाहिँ आफ्नै पक्षमा फैसला हुनेछ। साथसाथमा वैदेशिक क्षेत्रका कामहरू अड्किएका थिए, विदेश सम्बन्धी कार्यबाट तपाईँलाई सफलता प्राप्त भएको थिएन, वैदेशिक क्षेत्रमा तपाईँलाई घाटै मात्रै बिहोर्नु पर्ने थियो, सोचेको अर्कै थियो भइदियो अर्कै भने पनि तपाईँले चिन्ता लिनु पर्दैन, किनभने साउन महिनाबाट धनुराशि हुनेहरूको लागि राम्रो योग रहन्छ। शारीरिक पारिवारिक सुख रहन्छ, परिवारसँग सम्बन्ध तपाईँको सुमधुर भएर जाने देखिन्छ, पारिवारिक सुख शान्ति तपाईँलाई प्राप्त हुने देखिन्छ तपाईँ धनुराशि हुनेहरूको लागि। अर्को तेस्रो नम्बरको राशि रहन्छ 2082 सालमा मालामाल हुने र धनी हुने राशिको लिस्टको यो साउन महिनाको मालामालको अथवा धनी राशिको लिस्टको तेस्रो नम्बरको राशि हो कर्कट राशि। कर्कट राशिको लागि सूर्य ग्रह कर्कट राशिमै छन्। अहिले हेर्नु है, मिथुन राशिलाई छोडेर सूर्य ग्रहले कर्कट राशिमै जाँदाखेरि तपाईँ कर्कट राशि उनीहरूलाई मालामाल गराउँदैछन्। तपाईको लागि विशेष गरी व्यापार व्यवसाय, तपाईले थालेको व्यापार व्यवसायमा घाटा उन्नति प्रगति भएको थिएन भने व्यापार व्यवसाय तपाईको बढेर जानेछ। पारिवारिक सुख शान्ति बढ्नेछ। सरकारी काम गर्दै हुनुहुन्छ, नोकरीमा हुनुहुन्छ भने तपाईको पदोन्नति, सरुवा बढुवा हुने योग पनि रहन्छ। सरकारी सेवामा हुनुहुन्छ, तपाईको राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ भने त तपाईको कुरै नगरौँ, तपाईलाई चाहिँ धेरै राम्रो रहन्छ। तपाईका सिनियरहरूबाट आदर सम्मान प्राप्त गर्ने समय रहेको छ। साथसाथमा तपाईको लागि सरुवा बढुवाको योग रहन्छ। तपाई कर्कट राशि उनीहरूको लागि अचल सम्पत्ति जोड्ने योग रहन्छ। नयाँ घर घडेरी किन्न जोड्न चाहनु भएको थियो, तपाईले नयाँ घर घडेरी किन्न सक्नु भएको थिएन, जोड्न सक्नु भएको थिएन भने पनि चिन्ता लिने समय छैन, अब मालामाल हुनुहुन्छ तपाई। घर घडेरीमा पनि तपाईको लागि रहन्छ। पुराना वाद विवादहरू सुल्झिएर जानेछन्। साथसाथमा अचल सम्पत्ति जोड्ने योग रहन्छ। विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्र राम्रो रहन्छ। साथसाथमा राजनीतिक क्षेत्रमा लाग्नेहरू अथवा कलाकारिता क्षेत्र, पत्रकारिता क्षेत्र, शिक्षण पेसामा लाग्नेहरूको लागि पनि राम्रो छ। राजनीतिक क्षेत्रमा तपाईको सफलता प्राप्ति हुने देखिन्छ। पत्रकारिता क्षेत्रमा पनि राम्रो रहन्छ। तपाई कर्कट राशि तेस्रो नम्बरको राशि थियो कर्कट। अब चौथो नम्बरको राशि कुन हो त? तपाई 2082 सालको साउन महिनामा मालामाल हुने राशि मैले जानकारी गराउनेछु। हजुरले अझै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बिर्सिरहनु भएको छ भने गरिदिनुहोस् त चडक्क पारेर है, सब्सक्राइब पनि गर्नुहोला, सल्लाह सुझाव भएदेखि कमेन्ट गर्नुहोला। अर्को चौथो नम्बरको राशि रहन्छ तपाईको कन्या राशि। कन्या राशि उनीहरूको लागि पनि विशेष गरी साउन महिना राम्रो छ। सरुवा बढुवाको योग रहन्छ। सरकारी जागिरमा भनेदेखि वैवाहिक सम्बन्ध को योग रहन्छ। वैवाहिक सम्बन्धमा रहेका व्यक्तिहरूको लागि सन्तान प्राप्तिको योग रहन्छ। यस्तै गरी सन्तानबाट राम्रो आय आम्दानी अथवा सन्तानबाट सुख शान्ति समृद्धि भित्रिने, वैदेशिक क्षेत्रमा रोकिएका काम, अड्किएका र भक्किएका कामहरू बन्नेछन्। ऋण रोग र शत्रुहरू पनि टाढा भएर जानेछन्। ऋण रोग शत्रुहरू घट्नेछन्। तपाईको लागि आम्दानीका बाटाहरू प्रशस्त भएर जानेछन्। सेयर बजारमा मालामाल हुनुहुनेछ। स्वास्थ्य पनि सुन्दर बन्ने देखिन्छ। रोकिएका कामहरू बन्नेछन् भनेर भनिन्छ। कन्या राशि यो चौथो नम्बरको राशि थियो। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो हजुरले कमेन्ट गर्नु भएको छ भने कमेन्ट गर्नुहोस्। तर अन्तिममा अझै पनि म के भन्छु भनेदेखि हजुरलाई मैले यी चार राशि मालामाल भन्दै गर्दा जो सङ्घर्ष नगरी राशिफल मात्रै सुनेर मेरो त राम्रो छ भनेर अह गर्ने अनि अन्तिममा गुरु तपाईँले भनेको राशिफल मिलेन भन्ने चाहिँ होइन। सङ्घर्ष गरेर मेहनत गर्नेहरूको लागि यी ग्रहहरूले तपाईँलाई शुभ फल दिँदैछन् चार राशि उनीहरू। र अन्तिममा पाँचौँ नम्बरको राशि मीन राशिलाई पनि यो साउन महिना राम्रो रहन्छ। चार राशिहरू मालामाल, मीन राशि पनि एकदम धेरै राम्रो रहन्छ। अन्य राशिहरूलाई मध्यम रहेको छ भन्ने कुराहरू मैले अर्को भिडियोमा हालिसकेको छु। हजुरहरू सबैको जय होस्। मनोकामना भगवती जगदम्बिका माताले सबैको कल्याण गर्नुहोस्। भगवान श्रीहरिको कृपा रहोस् भन्दै भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। श्रीहरि जय श्रीमन्नारायण। ओम।